शुकदेवजी भन्नुहुन्छ म हजुरलाई पूरा कथा सुनाउँछु एक बार। अब कथा बडा सुन्दर छ। आज हामीहरू सुदामाजीको चरित्र पनि सुन्नेछौँ। भगवानको 16,108 विवाहको प्रसङ्ग सुनेर सुदामाजीको पावन चरित्र सुन्नेछौँ और त्यसको साथमा कथा विश्राम पनि गर्नेछौँ। शुकदेवजी भन्नुहुन्छ महाराज, एक बार एक व्यक्ति छन्, उनको नाम हो सत्राजित। सत्राजित सूर्य नारायण भगवानका भक्त हुनुहुन्छ। सत्राजितः सोतनयाम कृष्णाय कृतकिल्बिषाः स्यमन्तकेन मणिनां स्वयमुद्यम्य दत्तवान्। आसीत् सत्राजितः सूर्यो भक्तस्य परमः सखा प्रीतस् तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान सूर्य नारायणलाई प्रसन्न गर्नको लागि कठोर तप गर्नुभयो। अब सूर्यदेव प्रसन्न हुनुभयो और एक दिव्य मणि सत्राजितलाई प्रदान गर्नुभयो। मणि कस्तो छ त भन्दा दिनमा 8 भार सोना सुन त्यो मणिले दिन्छ। 8 भार अर्थात 160 तोला सोना प्रतिदिन। अब बताइए 160 तोला सोना एक मणिबाट आउँछ भने रोज 160 तोला आउँदा त कति धनी हुन्छ। प्यार से बोलो। अब सत्राजितको पासमा त्यो मणि छ जसले नित्य प्रति 160 तोला सुवर्ण दिन्छ। सत्राजित अत्यन्त प्रसन्न भए और त्यो मणिलाई धारण गरेर भगवान कृष्ण समक्ष पुग्छन्। त्यो समय भगवान कृष्ण सुधर्म सभामा हुनुहुन्छ। अब जब सत्राजित वहाँ पुग्दछन्, समस्त द्वारिकावासीलाई लाग्यो कि यहाँ साक्षात सूर्यदेवको आगमन भयो, किनकि टाढाबाट अत्यन्त दिव्य प्रकाशलाई देखेर समस्त द्वारिकावासी विचार गर्छन् कि साक्षात सूर्यदेवको आगमन हो। भगवान भन्नुहुन्छ सूर्यदेवको आगमन भएको होइन, यो सत्राजित आएको हो। सत्राजितसँग त्यो मणि छ जुन मणिको चमक सूर्यदेव समान हामीहरूलाई लागिरहेको छ। अब तो द्वारिकावासीहरू सुन्ने बित्तिकै भन्दछन् यति सुन्दर मणि त भगवानको गलामा हुनुपर्थ्यो। देखो, राम्रो वस्तु राम्रो सामान अगर कोही राम्रो व्यक्ति धारण गर्छ भने त्यसको शोभा और ज्यादा बढ्छ। अब द्वारिकावासी भन्दछन् त्यो मणि त भगवानको गलामा भएको भए कितना सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो। उसके बाद में शुकदेवजी महाराज भन्नुहुन्छ राजन, अब सत्राजितलाई मनै मनमा चिन्ता पर्यो, यति सुन्दर मणि धारण गरेर आएको छ र यो द्वारिकावासी भन्दछन् भगवानसँग हुनुपर्थ्यो। कहीँ न कहीँ सत्राजितलाई पनि लाग्यो कि कृष्णलाई यो मणि देखेर लोभ लागेको होला। अब भगवान कृष्णको निकटमा पुगे सत्राजितले विचार गर्नुभयो कि भगवानले मेरो प्रशंसा गर्नुहोस्, तर भगवानले सत्राजितको तारिफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन।
देखो, यो मनुष्यको आदत हो, स्वभाव हो। यदि कसैले तारिफ गरिदिए भने हामी कति खुस हुन्छौँ, हो कि होइन? यदि कसैले प्रशंसा गरे भने खुब खुस हुन्छ। यो दुनियाँमा यदि कसैलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। प्रशंसाले नै सबैजना प्रसन्न हुन्छन्। यदि विशेष गरेर मनुष्यलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। दुनियाँमा हर रिश्ता यदि चलाउनु छ, झगडा हजुर चाहनुहुन्न आफ्नो रिश्तामा सम्बन्धमा भने प्रशंसा गर्न सिक्नुहोस्। अच्छा, हजुरहरू आफ्नो घरमा भएका परिवारको प्रशंसा गर्नुहुन्छ कि हुँदैन? हुन्छ कि नै? अच्छा, यो बताउनुहोस्, हजुरको घरमा झगडा हुन्छ कि हुँदैन? कति हुन्छ? मजाले हुन्छ। किन हुन्छ? किनकि हजुरहरू घरमा भएका मान्छेहरू परिवारको कुरा काट्नुहुन्छ होला, हो? हाँ, झुट नबोल्नुहोस्। कसै कसैको त बानी हुन्छ, यो जेठानीको कुरा देवरानीलाई भनिदिने, देवरानीको कुरा जेठानीलाई भनिदिने, और जब थाहा हुन्छ यसले मेरो कुरा काट्यो त कति रिस उठ्छ। फेरि कुरा काटेको छ भने झगडा हुन्छ। यदि हजुरले प्रशंसा गर्नुभएको छ भने 6 महिनाबाट नबोल्ने जेठानी पनि हजुरसँग घुस्रदै बोल्न आउँछिन्। प्रशंसा गर्नुहोस्। यदि कसैलाई खुस गर्नु छ भने प्रशंसा गर्नुहोस्। एक बार एक पति पत्नी थिए। अब पत्नीलाई खाना बनाउन आउँदैन थियो। घरवालीलाई खाना बनाउन आएन भने पनि पति बिचरा डेली भोकै हुन्छ। भोजन बनाउन आउँदैन थियो। नयाँ नयाँ विवाह भयो। अब नित्यप्रति भोजन बनाउँदाखेरि जलेको रोटी बन्थ्यो। हजुरलाई रोटी बनाउन आउँछ कि आउँदैन? सबलाई आउँछ। राम्रो बनाउनुहुन्छ कि जलेको बनाउनुहुन्छ? अब त्यो पत्नीलाई रोटी बनाउन आउँदैन थियो, रोज जलेको रोटी। अच्छा, आजकल खाना बनाउँदा जल्छ किन थाहा छ? मोबाइल पनि त चलाउनु पर्यो, एक दुईटा टिकटक। आजकल त रोटी पनि बनायो भने कसरी रोटी बन्छ? पहिले टिकटक भिडियो बन्छ, फिर रोटी बन्छ। अब आमाहरूलाई मक्ख पर्नु भएछ है कुरा सुनेर, सायद हजुरको बुहारीले त्यस्तै गर्नुभयो होला। पहिले टिकटकमा आटा माड्यो भने पनि टिकटकमा पहिले पोस्ट, फिर त्यसपछि अब कसरी रोटी बनाउने लो तरिका सिक्नुहोस्, फेरि बेल्ने यसरी। आज चाहिँ मैले तवामा रोटी बनाउँदैछु, फेरि टिकटकमा भिडियो। जस्तो दुनियाँलाई त पकाउने आउँदैन, खुदलाई मात्र आउँछ जस्तो। अब रोटी पाकेर चिसो हुन्छ, पहिले टिकटकमा भिडियोमा कति कति लाइक कति कमेन्ट आयो पहिले त्यो चेक गर्ने, फिर अन्तिममा गएर घरका मान्छेलाई खाना पाइन्छ। अन्तिममा चिसो भएपछि भोजन हामी दिन्छौँ, पहिले त टिकटकमा परोस्छौँ, ल साथीहरू खानुहोस् है, आज हामीले यस्तो रोटी बनायौँ, यस्तो खाना बनायौँ। अब साथीहरूले कसरी खाने टिकटकको भिडियोबाट? प्यार से बोलो, थोड़ा जोर से बोलो ना। तो पहले प्रशंसा गर्नुहोस्। अब पति पत्नी थिए, पत्नीलाई भोजन बनाउने नआउने, टिकटकको चक्करमा रोज रोटी जल्थ्यो। अब एक दिन पतिले भन्दछन् कि देवी, एक दिन त राम्रो खाना खुवाऊ, जलेको रोटी म कसरी खाने? पत्नीलाई क्रोध आयो, भित्रबाट बेलन उठाएर लाइन और एक मारेको घाउ भयो।
माथामा चोट लाग्यो। अब पतिलाई बडा कस्तो गाह्रो दर्द भयो, दुख भयो भित्रभित्र। भनौँ भने नयाँ नयाँ विवाह, विवाहको सुरु सुरुमा त पत्नी चन्द्रमुखी, अब कुछ साल बाद भद्रमुखी, फिर 10 साल हो जाए तो वही पत्नी सूर्यमुखी। फिर तो क्रोध देखो आग बबुला हुन्छन्। अब पत्नीले सुरु सुरुमा विवाह भएको थियो भन्न पनि डर लाग्यो, के थाहा के भन्ने हो, रिसाउने हो कि। अब पतिले भन्दछन् कि देवी रोटी जलेको नबनाऊ, एक बेलन मारेको यहाँ पर टुटुलको उठ्यो। अब बिचरा पति पत्नीसँग भन्दछन् कि थोरै घिउ लगाइदेऊ घाउमा, घिउ लायो भने बिसक हुन्छ कि। अब फेरि पत्नी बेलन उठाएर आउँछिन्। अब त डरके मारे पति बाहिर गए। अब साथीको घरमा पुगे, साथीले सोध्दछन् यो के भएको? अब के भन्ने के भन्ने, पत्नीले मारेको कसरी भन्नु? अब साथीलाई भन्दछन् आउँदै थिएँ बाटोमा ठेस लाग्यो, ढुङ्गामा ठेस्यो और म लडेँ, त्यसपछि यहाँ घाउ भयो। अब साथी भन्दछ अच्छा घाउ भयो, त्यसो भए घिउ लगाएको भए बिसक हुन्थ्यो। अब पति मनमा सोच्दछ घिउको नै त चक्कर हो, भन्न पनि भएन, अब घिउकै कारणले त यति मार खाइयो। अब त्यसपछि साथीलाई सोध्दछन्, साथीको घरमा मिठो भोजन, नास्ता, पानी, चाय, कफी सब प्राप्त भयो। साथीलाई सोधे कस्तो चल्दैछ वैवाहिक सम्बन्ध जीवन, झगडा हुँदैन? साथी भन्छन् हाम्रोमा त कहिले झगडा हुँदैन, तर हाम्रोमा चाहिँ बहुत झगडा हुन्छ, झगडा नहुने उपाय के होला? अब साथीले भने पत्नीको तारिफ प्रशंसा गर्नु। यदि हजुरलाई मिठो खाना मन छ भने नित्यप्रति आफ्नो पत्नीको प्रशंसा गर्नुहोला। अब घर आए, मन बनाएर आए, चाहे जलेको बासी जस्तो तस्तै खाना दे पनि प्रशंसा अवश्य गर्नेछु। अब घर आए, पति भन्दछन् भोक लागेको छ खाना देऊ। सुन्दर थालीमा भोजन परोसिन पत्नीले, भोजन ल्याइन्। अब पतिले मन बनाएको थियो जस्तो भए पनि प्रशंसा गर्ने हो। अब भोजन आयो, रोटी सब्जी खाए, आहा कति सुन्दर कति स्वादिष्ट खाना छ। फेरि पत्नीले जल लिएर आइन् एक ग्लास। अब जलपान गर्दछन् और भन्दछन् देवी तिम्रो हातबाट दिएको जल त जल होइन, यो त अमृत हो, अमृत। यो रोटी कहाँ रोटी हुनु, यो त चाँद हो, कति मिठो कति स्वादिष्ट। अब बिस्तारै पत्नी भित्र गइन्, फेरि बेलन लिएर आइन्, बेलन उठाउन थालिन्। पति भन्दछन् आज त प्रशंसा गरेको किन मार्न थालेको, फेरि पिट्न आँटेको। त पत्नी भन्दछिन् रोज नित्य यति पसिना बहाएर खाना बनाउँछु, आजसम्म त कहिले तारिफ गर्नु भएन, आज के होटलबाट मगाएछु त्यति तारिफ गर्नुहुन्छ। तारिफ गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले कहिले त यो पतिहरूको पुरुष भाइ लोकको जीवन हुन्छ बडो बडो कष्टदायी हुन्छ। प्रशंसा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। प्यार से बोलो। तर यदि हजुरले आफ्ना घरका परिवारका सदस्यको तारिफ गर्नुभयो भने त्यहाँ झगडाको सम्भावना कम हुन्छ। सुखदेवजी भन्नुहुन्छ महाराज भगवान कृष्णले तारिफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन। सत्राजितलाई लाग्यो कि यति सुन्दर मणि धारण गरेको छु और एक शब्द पनि प्रशंसा गर्नु भएन, बडा दुख भयो।
घर जानुभयो सत्राजित और मणिलाई निकालेर एक जग्गामा राखे और त्यो मणिलाई उनका साना भाइ प्रसेनजितले धारण गरेर वनमा गए शिकार गर्नलाई। प्रसेनले मणि धारण गरेर गएका थिए। एक शेर आयो, शेरले प्रसेनलाई मारिदियो और त्यो मणि लिएर अगाडि जंगलमा गयो। एक भालुले शेरलाई मारेर त्यो मणि लिएर गुफामा प्रवेश गर्यो। यता सत्राजितले आफ्नो घरमा मणिलाई खोज्न थाल्नुभयो। सर्वत्र मणि खोजे तर कहीँ पनि मणि भेटिएन। अब आफ्नी पत्नीलाई भन्नुहुन्छ, आज मलाई यस्तो लागेको छ मणि हरायो, पक्कै पनि कृष्णले चोरी गरेको हुनुपर्छ, मेरो मनमा यस्तो शङ्का भएको छ। पत्नीलाई भन्दछन्, देवी केवल तिमीलाई भनेको छु, कसै अरूलाई नभन्नु होला, किनकि मनको कुरा सबैलाई त कसैले भन्दैनन्। पतिले गोप्य कुरा पत्नीलाई भन्छन् और पत्नीले गोप्य कुरा पतिलाई भन्छन्। अब जब सत्राजितले पत्नीलाई भने कि मलाई लाग्छ मणि चोर कोही नभएर कृष्ण होला, किनकि उसलाई रिस उठेको थियो, यो मणि देखेर मनै मन जलन भावना थियो, त्यसै कारण चोरी गरेको हुनुपर्छ। सत्राजितले आफ्नो पत्नीलाई भने, देवी यो कुरा कसैलाई नबताउनु होला। पत्नी भन्छन् ठिक छ, कसैलाई बताउँदिन। अब एकछिनपछि सत्राजितकी पत्नीले विचार गर्नुहुन्छ, देखो नारी जातिलाई, नारीलाई यदि कुनै कुरा नयाँ कुरा थाहा भयो भने जबसम्म सबैलाई नभनिदियोस् तबसम्म पेटमा दुखेको जस्तो हुन्छ। हो, हुन्छ कि हुँदैन? अब कति साँचो बोल्नुहुन्छ झुटो बोल्नुहुन्छ थाहा छैन, यो मैले पनि सुनेको कुरा। जबसम्म गोप्य कुरा अरूलाई नभनौ तबसम्म बेचैन हुन्छ, कहिले भनिदिउँ कहिले भनिदिउँ कसलाई भनिदिउँ। अब हजुरको आफ्नो ससुरालको कुरा होस्, जबसम्म माइतमा फोन गरेर भनिँदैन तबसम्म कस्तो हुन्छ? केही नयाँ कुरा भयो भने तुरन्त रातमा आफ्नो मम्मीलाई फोन गरेर, मम्मी आज त यस्तो भयो, आज हाम्रो जेठानीले यस्तो यस्तो भन्नुभयो, सासूले यस्तो भन्नुभयो, पुरी कुरा। अरू अन्तिममा भन्नुहुन्छ यो कुरा मैले हजुरलाई भनेको कसैलाई नभन्नुहोला। यो माताहरूको आदत हो। अब सत्राजितकी पत्नीलाई जब यो गोप्य कुरा भन्ने थाहा भयो, सब कुरा यस्तो हुँदैन, जुन कुरा गोप्य हुन्छ त्यही कुरामा जबसम्म अरूलाई नभनौ तबसम्म मनलाई शान्ति मिल्दैन। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब सत्राजितकी पत्नीलाई जब थाहा भयो त्यसपछि सखीलाई गएर भन्दछिन्, मेरो पतिदेवले भन्नुभएको कृष्णले मणि चोरी गरेको होला, हुनपर्छ, एउटा शङ्का छ, तर यो कुरा गोप्य हो, हजुर कसैलाई नभन्नुहोला। अब उनकी साथी की पनि एक और साथी थिइन्, एकले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा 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 कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो शब्द पुग्यो। अच्छा, कुनै पनि विशेष कुरा होस्, कसैको बारेमा बुराई होस्, कसैको कुरा काट्ने कुरा होस्, तो एउटाबाट सुरु हुन्छ और बादमा जब फैलिन्छ नि कुरा, उसमा त मिलाएर लोगो मान्छेहरूले फैलाउँछन्। यो त पक्कै पनि थाहा होला हजुरलाई, तिल जत्रो कुरालाई पहाड जत्रो बनाउँछन्। प्यार से बोलो न। अब सत्राजितकी पत्नीले साथीलाई भनिन्, साथीले अर्को साथीलाई, अर्को साथीले अर्को साथीलाई, गर्दा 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 भगवानसम्म त्यो आवाज पुग्यो, कृष्णले मणि चोरी गरेको, सत्राजितले चोरी गरेको होला भन्नुभएको थियो। जब भगवानसम्म त्यो बात, त्यो कुरा पुग्यो, भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मणि चोरी गरेको रे।
सुनेर भगवानलाई बडा कष्ट भयो। भगवान कृष्णजीले मनमा विचार गर्नुभयो, आजसम्म मलाई भक्तले माखन चोर भनेर बोलाउँछन्, तर पनि कसैले मणि चोरको आरोप, कसैको धन सम्पत्ति मैले आजसम्म पनि चोरी गरेको छैन। पहली बार मणि चोरको आरोप लाग्यो। भगवान कृष्ण अत्यन्त दुखी हुनुभयो और कन्हैया सैनिकलाई लिएर वनमा जानुहुन्छ। वनमा प्रवेश गर्ने बित्तिकै एउटा व्यक्ति प्रसेन मृत अवस्थामा थियो। त्यहाँबाट थोरै अगाडि जानुभएको एक शेर मरेको अवस्थामा थियो। त्यहाँबाट और अगाडि जानुभएको एक गुफा देखियो। भगवान सैनिकलाई भन्नुहुन्छ, हजुरहरू यहीँ बस्नुहोला, म भित्र गएर एक बार हेरेर आउँछु। जब भगवान गुफा भित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ भालुकी कन्या जाम्बवन्तजी महाराजकी पुत्री जाम्बवती त्यही मणिको साथमा खेल्दै हुनुहुन्थ्यो। अब मणिको साथमा खेलेको देखिसकेपछि भगवानलाई लाग्यो, यही मणि चोरको आरोप मलाई लागेको छ, यो मणि लिएर म सत्राजितलाई दिनेछु। भालुकी कन्या जब भगवानलाई देख्नुहुन्छ रुन थाल्नुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, महाराज तम पूर्वं नरं दृष्ट्वा धात्री चुक्रोश भीतवत् तच्छ्रुत्वा भ्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनां वरः। तम अपूर्वं नरम दृष्ट्वा, नरलाई यानि मनुष्य रूपमा भगवानले अवतार लिनुभएको छ। अब देखेपछि जाम्बवन्तजीकी पुत्री जाम्बवती रुन थाल्नुभयो। रुने आवाज सुन्ने बित्तिकै भित्रबाट जाम्बवन्तजी आउनुहुन्छ र उहाँले देख्नुभएको एक मनुष्य आएको छ। सोध्नुभयो, हजुर को हुनुहुन्छ, किन आउनुभयो, के काम पर्यो? भगवान भन्नुहुन्छ, मलाई मणि चोरको आरोप लागेको छ, यही मणि लिनको लागि आएको, यो मणि मलाई वापस गर्नुहोस्। तब जाम्बवन्तजी भगवानलाई भन्नुहुन्छ, यत्तिकै मणि दिनेवाला छैन, किनकि यो मेरो छोरीको खिलौना हो। अगर हजुरलाई मणि वास्तवमा चाहिएको छ भने पहिले युद्ध गर्नुहोस्, लडाई गर्नुहोस् और मलाई हराएर यो मणि लैजानुहोला। अब जाम्बवन्तजी महाराज और भगवान कृष्णको विशाल युद्ध भयो। यो युद्ध 28 दिनसम्म भयो। अब यहाँ 28 दिन हुँदा पनि हार जित भएको छैन। भगवान कृष्णजीको अगाडि जाम्बवन्तजी अत्यन्त थकित हुनुभयो। अब यति थकित भइसकेपछि जाम्बवन्तजीलाई लाग्यो कि यो साधारण कोही होइन, यो त साक्षात भगवान हो। यदि साधारण मनुष्य भएको भए एक मुक्कामा मैले गिराउने थिएँ। यो कोही साधारण होइन, साक्षात भगवानको अवतार हो। और तुरन्त चरणमा प्रणाम गर्नुहुन्छ, हे नाथ मलाई क्षमा गरिदिनुहोस्, मबाट गल्ती भयो, भूल भयो, अपराध भयो, किनकि मैले हजुरलाई जान्न सकिनँ, चिन्न सकिनँ। हजुर नै मेरो राम और हजुर नै मेरो कृष्ण हुनुहुन्छ। जाम्बवन्तजी भन्नुहुन्छ, हजुरले त्रेता युगमा राम अवतार लिएर आउनुभएको थियो। अच्छा, हजुरले रामायण हेर्नु भएको छ कि छैन? टेलिभिजनमा, टिभीमा प्रसारण हुन्छ रामानन्द सागरको रामायण, बडा ही सुन्दर रामायण। त्यहाँ जाम्बवन्तजी महाराज भगवान रामको साथमा जब सीताजीलाई खोज्दै हुनुहुन्थ्यो रामजी, त्यो समयमा जाम्बवन्तजी महाराज हुनुहुन्थ्यो और त्यही जाम्बवन्तजी अहिलेसम्म कृष्ण अवतारमा पनि हुनुहुन्छ। भगवान कृष्णलाई जाम्बवन्तजी भन्नुहुन्छ, प्रभु हजुर नै राम और हजुर नै कृष्ण हुनुहुन्छ। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके चपला विशेष। राम और कृष्णमा केही फरक छैन। रामजी मर्यादा पुरुषोत्तम और कृष्णजी लीला पुरुषोत्तम, और बाकी सब एक जैसा हो। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना। अब सम्झनु भयो। त्यसपछि जाम्बवन्तजी भन्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस्, मबाट गल्ती भयो, यो मणि जुन छ हजुर स्वीकार गर्नुहोस्, लैजानुहोस् और साथमा मेरी पुत्री रूपी मणिलाई पनि स्वीकार गर्नुहोला। आफ्नी छोरीको कन्यादान गर्नुभयो। यस प्रकार भगवानको विवाह दुईवटा भयो। पहिलो विवाह रुक्मिणीजीको साथमा, दोस्रो विवाह जाम्बवतीको साथमा। उसके बादमा जब मणि लिएर जानुभयो, सत्राजितलाई भन्नुहुन्छ यो मणि हजुर राख्नुहोस्। सत्राजित भने प्रभु मबाट गल्ती भयो, क्षमा गर्नुहोस्, यो मणि हजुर नै राख्नुहोस्। तब सत्राजित भन्नुहुन्छ मेरो छोरीलाई पनि स्वीकार गर्नुहोस्। त तेस्रो विवाह सत्यभामाको साथमा भयो। चौथो विवाह कालिन्दीको साथमा भयो। पाँचौं विवाह मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह देवी सत्याको साथमा भयो। सप्तम विवाह भद्राको साथमा भयो और अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यस प्रकार भगवान कृष्णजीको 8 विवाह सम्पन्न हुन्छ। 8 यो रानीहरू विशेष भगवानको पटरानीहरू हुनुहुन्छ। अब त्यसपछि भगवानको प्रत्येक रानीबाट 10-10 सन्तान भए। विशाल यदुवंशको महिमा चर्चा वंश विस्तार शुकदेवजीले राजालाई सुनाउनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको हरि हे हरि, यो मन छैन स्थिर,
जय हो। हे हरि हरि यो मन छैन स्थिर,
मर्ने बेला हुँदा पनि सम्पत्तिको पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
हे हरि हे हरि, यो मन छैन स्थिर,
हे हरि हरि यो मन छैन स्थिर,
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
सबैले नाच्दै जय हो।
हुन्छ जान्न केही साथमा।
भजन गरे आत्मा पर्छ भगवानको हातमा।
भजन गरे आत्मा पर्छ भगवानको हातमा।
हे हरि हे हरि यो मन छैन स्थिर।
हे हरि हे हरि यो मन छैन थिर।
आमा बाबा हजुरबा हजुरआमा बस्नुहोस्। आनन्द भयो कि छैन? कति धेरै भएको भए एक बार जोरदार ताली बजाउनुहोस् त। यति आनन्द भयो। अब एक बार फुल एनर्जीमा बोल्नु न, हजुर पनि बोल्नुहोस्। आजबाट निरन्तर यहाँ आनन्द भइसकेको छ, भइरहेको छ, आज पनि भएको छ। अब आज हजुरको छोरी जान्छु है, जाउँ। अब के गर्नु, जानु त पर्छ, आएपछि जानै पर्छ, यो संसारको नियम हो। अब म हमेसा यहाँ बस्यो भने राख्नुहुन्छ? हजुरको घरमा बस्न दिनुहुन्छ? अब हाम्रो युवक लामी छानेज्यू, उहाँले त मलाई छोरी जस्तो मान्नुभएको छ, छोरी नै मान्नुभएको छ। सुरुको दिनदेखि नै जब म पोखरा आएँ, युवक लामी छानेज्यूले समस्त पोखरा भ्रमण गराउनुभयो। सराङकोट होस् या फिर पुम्दीकोट होस्, बिन्दवासिनी माताको मन्दिरमा होस् या फिर फेवातालमा होस्, हर जग्गा युवक लामी छानेज्यूले मलाई लैजानुभयो, पोखरा घुमाउनुभयो, छोरी जस्तो मानेर उहाँले सेवा गर्नुभयो। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। परम पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजले पशुपति कोटी होममा पहिलो बार मलाई बोलाउनु भएको थियो, जहाँबाट हजुरहरूले मलाई जान्ने मौका पाउनुभयो। उहाँले पनि यति दिव्य भव्य आयोजन गर्नुभएको छ कोटी होम। अच्छा, नेपाल देशमा पहिले कहिले सुन्नुभएको थियो कोटी होम हजुरले? थिएन। हजुरको जीवन कालमा पहिलो कोटी होम पशुपतिमा भएको थियो, दोस्रो कोटी होम पोखरामा भइरहेको छ। 100 कुण्डीय गायत्री कोटी होम विशाल महायज्ञ पोखराको भक्तको लागि यो पावन अवसर हो। हजुरहरू भोलि पर्सि आफ्नो नाति पोताहरूलाई जब बताउनुहुन्छ नि हाम्रो पोखरामा कोटी होम भएको थियो, त्यो समयमा पनि हजुर युट्युबको माध्यमबाट सर्च गरेर देखाउन सक्नुहुन्छ। आजको दृश्य हमेसा रहिरहनेछ। यस्ता पूज्य श्री महाराज श्री कोटी होमका संकल्पकर्ता, यस्तो महायज्ञ पहिले पहिले हामीहरूले भारतमा धेरै देख्यौँ, पर नेपाल देशमा पहिलो बार यस्तो प्रकारले कोटी होम लगाउन सक्षम केवल विजय कृष्णमूर्ति महाराज हुनुहुन्छ। उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। सज्जन वृन्द, यदि संकल्प भयो भने त्यसलाई पुरा गर्न सकिन्छ। अच्छा, उहाँको जीवनमा जब उहाँले संकल्प गर्नुभयो, विकल्पहरू पनि धेरै आए, गर्ने कि नगर्ने, के गर्दा हुन्छ, विकल्प धेरै थिए। केवल उहाँले आफ्नो लागि गर्नुभएको भए मलाई लाग्छ उहाँ अलरेडी साधन सम्पन्न हुनुहुन्छ, गर्नुपर्ने आवश्यक थिएन। तर समस्त नेपालवासीको लागि, समस्त भक्तको कल्याणको लागि, कलियुगी प्राणीको उद्धारको लागि उहाँले यो विशेष संकल्प गर्नुभएको छ और उहाँको संकल्पलाई पूरा गर्नको लागि हजुरहरूले साथ दिनुपर्छ। नेपालको इतिहासमा यस्तो कोटी होम हुनु हामीहरूले विरोध गर्न हुँदैन, हामीहरूले कुरा काट्न हुँदैन। जति सकिन्छ यहाँ आएर सहयोग गर्नुहोला। यदि यस्तो कार्यमा हामीहरू सेवा गर्छौँ, दान गर्छौँ, पुण्य आर्जन गर्छौँ भने त्यसको फल हामीलाई नै प्राप्त हुन्छ। भनिन्छ दान गरेपछि हाम्रो धन कम हुँदैन। जति हजुरले दान गर्नुहुन्छ, जति हजुरले सेवा सहयोग गर्नुहुन्छ, त्यसको 4 गुणा भगवान हजुरलाई प्राप्त गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ। त्यसै कारण आएर सेवा गर्नुहोस्। जति भक्त आए पनि यहाँ भनिएको छ, बार बार उद्घोष गरिएको छ, यहाँ 5 लाख 10 लाख जति भक्त आए पनि यहाँ पर उचित व्यवस्था मानव सेवा फाउन्डेसनले गर्नेछ। हजुरको रिश्तेदार, पडोसी और आफ्नो आफन्त देश विदेशबाट भएको समस्त आफन्तलाई बोलाउनुहोला, किनकि यो कोटी होम पोखरामा भयो, काठमाडौँमा श्रावणमा भएको थियो 2081 साल और 82मा पोखरामा भयो। फेरि कहिले हुन्छ ठाकुरजी भगवानको इच्छा कब हुन्छ के थाहा। त्यसै भएर आफ्नो आफन्तहरूलाई अवश्य बोलाउनुहोस्। पोखराको इतिहासमा प्रथम बार यस्तो महोत्सव, यस्तो महायज्ञ भइरहेको छ। यो यज्ञको आफ्नो प्रत्यक्ष आँखाबाट हेरेर, दर्शन गरेर यो यज्ञको साक्षी हजुरहरू सबैजना बन्न म बारम्बार निवेदन गर्न चाहन्छु। सबैजना आउनुहोला। र उहाँको यो संकल्प केवल यो संकल्प विजय कृष्णमूर्तिजी महाराजको मात्र नभएर समस्त जनताको प्रतिनिधित्व गरेर उहाँले यो कार्य सुरुवात गर्नुभएको छ। त्यसै भएर म देवी प्रतिभा पनि उहाँको यो कार्यलाई प्रशंसा गर्नको लागि, उहाँको यो कार्यलाई और ज्यादा ऊर्जा दिनको लागि मैले पनि यदि बोलेर केही हुन्छ भने यहाँ आउनुपर्छ भन्ने विचार लिएर म आएँ और 14 दिनसम्म बसेर हजुरहरूको सन्मुख भागवत कथा वाचन गरेँ। उहाँको यो प्रेम, यो सद्भाव, यो सद्विचारलाई म व्यासपीठबाट बारम्बार नमन गर्छु। महाराजजी, हजुर यस्तो कार्यलाई गर्दै जानुहोस्, हाम्रो साथ, सहयोग, सपोर्ट हमेसा रहनेछ। और हिजो भारतबाट श्री आचार्य महामण्डलेश्वर कैलाशानन्द गिरिजी महाराजज्यूको सुन्दर शुभागमन यो सन्देश हामीहरूलाई प्रदान गर्छ। पूज्य महाराज श्रीको आगमन जब कोटी होमको सुरुवातमा भयो, यसको अर्थ हो कोटी होमको नींव जग जो है एकदम बलियो भइसक्यो। जब जग बलियो हुन्छ त्यसमा जति तल्ला थपे पनि आँच आउनेवाला छैन, नींव बलियो भइसक्यो। त्यसै कारण हजुरहरू समस्त सनातनी हिन्दू धर्मावलम्बी यहाँ आएर आफ्नो धर्मको रक्षाको लागि, आफ्नो सनातनको लागि अवश्य पाल्नुहोला। और कोटी होम सुरुवात भएको छ, 40 दिनसम्म चल्नेछ। नित्यप्रति आएर हवन कुण्डको दर्शन, यज्ञ नारायणको दर्शन अवश्य गर्नुहोला। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोल दो ना, बाहर वालों बोलो ना, भीतर वालों बोल दो ना, ए मेरी आमा मजाले बोलो ना। त आउनुहोस्, आज हामीहरू सुदामाजीको पावन चरित्र श्रवण पान गर्दैछौँ। भगवान कृष्णको 8 विवाह भइसक्यो। अब एक बार भगवानले विचार गर्नुहुन्छ, समस्त रानीहरू कहिले कहिले रिसाउनुहुन्छ, पर रुक्मिणी मैया सबसे प्रथम विवाह उहाँसँग भएको थियो, आजसम्म रिसाउनु हुँदैन। तो एक बार करहि स्थं जगद्गुरुं पतिं पर्याचरद् भैस्मी व्यजने न सखी जनैः। एक बार माता रुक्मिणी आफ्नो कक्षमा हुनुहुन्छ, भगवान आउनुभयो। भगवान आएको देखेर सब कोही सखीहरू उठ्नुभयो, मैया रुक्मिणी उभिनुभयो। त्यसपछि सखीहरू बाहिर जानुभयो। माता रुक्मिणी हातमा पंख लिएर भगवानलाई चमर डोलाइराख्नु भएको छ। तत्पश्चात भगवान मैयालाई हेरिराख्नुहुन्छ। भगवान भन्नुहुन्छ, देवी एक कुरा मलाई गर्नु छ। मैया भन्नुहुन्छ, प्रभु के कुरा हो भनिदिनुहोस्। त मैया रुक्मिणीजी भन्नुहुन्छ कि प्रभु सब बात मलाई बताउनुहोस्, के विचार गर्नुभएको छ। तब कन्हैया भन्नुहुन्छ कि देवी मलाई लाग्छ हजुरले मसँग किन विवाह गरेको। आजकल विवाह गर्नुभन्दा पहिले गुण देख्छन्, स्वभाव बानी देखिन्छ। हजुरले ममा यस्तो के देख्नुभयो त्यही भएर विवाह गर्नुभयो, भनिदिनुहोस् के गुण छ ममा। मैया रुक्मिणीजी भन्नुहुन्छ, प्रभु हजुर कस्तो कुरा गर्नु। अच्छा, आज भगवान भन्नुहुन्छ कि देवी हजुरको और मेरो जोडी नै मिल्दैन, जोडी मिलेको छैन। अब आजकल यदि हजुरको पतिले हजुरको विवाह भएको 10 वर्षपछि दुई चारवटा बच्चा भइसकेपछि यदि सवाल गर्यो तिम्रो मेरो जोडी मिल्दैन भने कस्तो लाग्छ? मन पर्छ? पर्दैन। आजकलको माताहरू भएको भए त तुरन्त बेलन उठाएर पिट्नुहुन्थ्यो होला, लेकिन मैया रुक्मिणी केही पनि बोल्नु भएन। त्यसपछि भगवान भन्नुहुन्छ, ममा के देखेर विवाह गरेको? समुद्रको शरणमा आएर लुकेको छु। मान्छेहरू भन्छन् गाई चरानेवाला, माता पिताको पनि ठेगाना छैन। कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा। सबैजना मलाई चोर भन्छन्, ममा के देखेर विवाह गरेको? देवी यदि हजुर चाहनुहुन्छ भने अहिले पनि शिशुपाल इन्तजार गर्दैछ। सुन्ने बित्तिकै माताजी बेहोस हुनुभयो, जमिनमा गिर्न थाल्नुभएको। तुरन्त भगवानले चतुर्भुज रूप धारण गरेर मैयालाई सम्हाल्नुभयो। सुखदेवजी भन्नुहुन्छ, महाराज पर्यङ्का दबरुई हासु तामोत्थाप्य चतुर्भुजः केशान् समुह्य तद्वक्त्रं प्रामृजत् पद्मपाणिना। तुरन्त पलङबाट उठेर भगवानले मैयालाई सम्हाल्नुभयो चतुर्भुज रूपमा। एक हातमा मैयालाई सम्हाल्नुभयो, अर्को हातले केश पछि सार्नुभयो, अर्को हातले पसिना पोछ्नुभयो, अर्को हातले पंखा गर्नुभयो। मैया जब बेहोसीबाट जाग्नुहुन्छ त्यसपछि भगवान भन्नुहुन्छ, देवी हजुरलाई नराम्रो लाग्यो, म त बस मजाक गरेको छु। कभी कभी गृहस्थ आश्रममा यदि हजुर गृहस्थ आश्रममा बस्नुहुन्छ भने कभी कभी हँसी मजाक भएन भने के मन पर्छ? पर्दैन। अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नमैर्नियते यामः गृहस्थ जीवनको यही लाभ हो। यदि हजुर आफ्नो गृहस्थ आश्रममा हुनुहुन्छ और मुँह लटकाएर एक कोनेमा बस्नुहुन्छ, मुँह फुलाएर बस्नुहुन्छ, 24 घन्टे क्रोध गर्नुहुन्छ भने हजुरको गृहस्थ आश्रम नराम्रो हुन्छ। अब हजुरले नोटिस गर्नुभयो होला, यदि हजुरको घरमा कोही व्यक्ति यस्तो छ जसलाई हँसी मजाकै मन पर्दैन, 24 घन्टे गम्भीर भएर एक कोनेमा मुख फुलाएर आफ्नो हातमा रिमोट लिएर समाचार देख्दा रहेछ, कस्तो लाग्छ? हँसी मजाक नगर्ने मान्छे मन नपर्ने हुन्छ। यदि हजुर गृहस्थी हुनुहुन्छ, कहिले कहिले, बहुत ज्यादा पनि नै, कहिले कहिले हँसी मजाक राम्रो कुरा गर्नुपर्छ, तभी हजुरको गृहस्थ जीवन राम्रोसँग चल्छ। प्यार से बोलो। अब शुकदेवजी भन्नुहुन्छ, मैया रुक्मिणीजी जब होसमा आउनुभयो त्यसपछि भगवानलाई भन्नुहुन्छ, प्रभु हजुरले भनेको प्रत्येक कुरा सही छ। हजुरले भन्नुभयो हजुरको मेरो जोडी जम्दैन, हजुर परमात्मा हुनुहुन्छ र म साधारण, कसरी जोडी मिल्न सक्छ? हे नाथ, हजुरले भन्नुभयो ममा गुण छैन, हजुर त निर्गुण निराकार पनि हो और सगुण साकार पनि हो। हजुरले भन्नुभयो समुद्रको शरणमा म लुकेको छु, हजुर वास्तवमा क्षीर सागरमा रहनेवाला हुनुहुन्छ। हजुरले भन्नुभयो कि मेरो माता पिताको थाहा छैन, कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा। अब सरकार, म हजुरलाई निवेदन गर्छु, हजुर स्वयं जगतको मालिक हुनुहुन्छ, जगतको स्वामी हुनुहुन्छ, सबको माता पिता हजुर हुनुहुन्छ, त हजुरको माता पिता कोही और कसरी हुन सक्छ? तत्पश्चात मैया भन्नुहुन्छ, प्रभु हजुरले भन्नुभयो म चोर हुँ, हजुर वास्तवमा भक्तको मनलाई हृदयलाई चुराउने वाला चोर हुनुहुन्छ। यस्तो प्रकारले सुन्दर स्तुति गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुभयो। अब भगवान कृष्ण पनि आफ्नो गृहस्थ आश्रमलाई अत्यन्त सुन्दर बनाउनु भएको छ। समस्त रानीहरूको साथमा भगवान कृष्णजी बडा ही सुन्दर रूपमा निवास गर्दै हुनुहुन्छ। अब शुकदेवजी भन्नुहुन्छ, महाराज एक बार म हजुरलाई भगवानको 16,108 विवाहको कहानी सुनाउँछु। एक भौमासुर नामक राक्षस छ जसले राजकुमारी 16,100 राजकुमारीलाई हरण गरेर ल्याएको छ और बन्दी बनाएर राखेको छ। उसको मन छ बहुत धेरै सङ्ख्यामा भइसकेपछि सबको साथमा एकैचोटि विवाह गर्ने। भगवान कृष्णजी सत्यभामा मैयाको लागि स्वर्गबाट पारिजात ल्याउने बहाना बनाएर भौमासुरको राज्यमा जानुभयो, गरुडजीमा बसेर भौमासुरको उद्धार गर्नुभयो और उसले बन्दी बनाएर राखेका 16,100 राजकुमारीहरूलाई भन्नुहुन्छ, अब हजुरहरू आफ्नो घर जानुहोस्। त्यो समयमा राजकुमारीहरू भन्नुहुन्छ, प्रभु हजुर कस्तो कुरा गर्नुहुन्छ, यदि हामीहरू एक राक्षसले हरण गरेका हामी राजकुमारीहरू यदि घर पनि वापस जान्छौँ भने हामीलाई कसैले स्वीकार गर्नुहुन्न। देखो, नारीको जीवन अत्यन्त स्वच्छ, पवित्र, मर्यादित हुनुपर्छ। यो समाजमा पुरुषले जति गल्ती गरे तापनि पुरुषलाई कसैले पनि उङ्ली उठाउनेवाला छैन। दोष कसको हुन्छ? नारीको। यदि नारीमाथि कुनै अन्याय अत्याचार भयो भने मान्छेहरू के भन्छन्, यसैको गल्ती होला, जान्ने भएर कुरा गर्ने यही होला, धेरै हाँस्ने यही होला। गल्ती कसको हुन्छ? नारीको।
नारी भनेको एउटा सफेद वस्त्रको समान हो। यो सफेद वस्त्रमा एउटा पनि दाग लाग्यो भने त्यसलाई छुटाउनको लागि वर्षौं बित्छ, तर पनि त्यो दाग छुट्नेवाला छैन। त्यसै भएर म निवेदन गर्न चाहन्छु समस्त नारीहरूलाई, म जस्ता मेरो उमरका दिदीबहिनीहरूलाई, हजुर फोन युज गर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, बिल्कुल गर्नुहोस्, निसङ्कोच गर्नुहोस्, तर आफ्नो फोनबाट कोसँग कति कुरा गर्ने। आजकलको जमाना टिकटकको जमाना, फेसबुकको जमाना, इन्स्टाको जमाना छ और यसमा हामीहरू व्हाट्सएपको जमाना, च्याट गर्छौँ, बोल्ने जति नबोल्ने जति बोलिदिन्छौँ और अन्तिममा त्यही कुरा हजुरको लागि दुखदायी हुन्छ। म निवेदन गर्न चाहन्छु सम्पूर्ण मेरो बहिनी दिदीहरूलाई सावधान भएर सुन्नुहोला। यदि हजुरलाई फेसबुकमा कसैले दोस्ती गर्दछ और कसैले भन्यो म हजुरलाई माया गर्छु, त्यसको कुरामा विश्वास नगर्नुहोस्। हजुरहरू एकदम सोझो हुनुहुन्छ। अर्काको मायामा परेर आफ्नो आमा बाबालाई धोका कहिले नदिनुहोस्। आज कतिपय केस यस्तो हामीले सुन्छौँ टिभीको माध्यमबाट, न्युज पेपरको माध्यमबाट, कोही मन परेर आफ्नो आमा बाबालाई छोडेर भागेको खबर हजुरले सुन्नुभएको होला। यहाँबाट बोल्न उचित हुँदैन थियो, तर पनि हामीले बोल्दा कई हदसम्म हाम्रा दिदीबहिनीहरूले, म जस्ता उमरका मेरो दिदीले बहिनीहरूले बुझ्नुहुन्छ कि भनेर म बोल्ने कोसिस गर्छु। हर जग्गा निवेदन म गर्छु। म हजुरलाई निवेदन गर्न चाहन्छु, कसैको 4 दिनको प्यारमा परेर आफ्नो 20 सालबाट माया गर्ने, हजुरलाई जन्म दिने, हजुरलाई पढाउने, हजुरलाई राम्रो मान्छे बनाउने आमा बाबालाई कहिले पनि धोका नदिनुहोस्। और आजकल यदि छोरीहरूलाई भनिदियो थोरै कम बोल है, बाहिर जाँदा आफ्नो ख्याल गर, सबैजना राम्रो हुँदैनन्, हामीलाई के लाग्छ? हामीलाई रोकेको जस्तो लाग्छ। अरे मेरो भाइ मेरो दाई बाहिर जति समय रातसम्म बस्दा पनि भयो, और म शाम हुने बित्तिकै घरबाट 4-5 फोन आउँछ, छोरी कहाँ आइपुग्यो। हामीलाई लाग्छ हामीलाई बन्धनमा राखिएको छ, हामीलाई रोकटोक गरिएको छ, तर त्यस्तो कहिले पनि होइन। जब छोरी घरबाट बाहिर जान्छन् आमालाई पुरा दिनभर चिन्ता हुन्छ। जब सन्ध्याकाल हुन्छ, शाम हुन्छ, त चिन्ता और बढ्छ। हजुरको चिन्ताले बार बार घरबाट फोन आउँछ। त्यसलाई बन्देश नसम्झनुहोस्, त्यसलाई बन्धन नमान्नुहोस्। सच्ची बात हजुरलाई बताऊं, छोराहरू 10 बजेसम्म बाहिर बसे तापनि माबापलाई चिन्ता हुँदैन। छोरीहरू 4-5 बजेसम्म बाहिर बसे ठुलो चिन्ता हुन्छ, जसलाई हामी बन्धन मान्छौँ, तर त्यो बन्धन होइन। हजुरको घरमा यदि घर बनाउनको लागि सरिया लाइएको छ, लोहा बुझ्नुभयो, फलाम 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 ल्याइएको छ, त्यसलाई हजुरले कहाँ राख्नुहुन्छ? कहाँ? छतमा, बाहिर, रोडमा, चौरमा। फलामलाई हजुरले बाहिर राख्नुहुन्छ और निश्चिन्त भएर घरभित्र सुत्नुहुन्छ। यदि हजुरको घरमा सानो हिराको एउटा सानो टुक्रा पनि आएको छ भने कहाँ राख्नुहुन्छ त्यसलाई? कहाँ? बाहिर रोडमा?
होइन, भित्र तिजोरीमा सुरक्षित रूपमा ताला चाबी लगाएर हिरालाई भित्र तालामा राख्दछौँ सुरक्षा गरेर। त्यस्तै भनिन्छ पुरुष भनेको, छोरा भनेको लोहा समान फलाम जस्तो, बाहिर राखे तापनि भय हुनेवाला छैन। और छोरी भनेको त हिरा हो प्यारे, हिरा। हिरालाई कसरी बाहिर छोड्ने? आमा बाबाले छोरीलाई हिरा समान कोहिनूर मानेर भित्र सुरक्षित रूपमा राखेको हुन्छ, जसलाई हामी बन्धन मान्छौँ। जुन छोरी आमा बाबाले देखाएको मार्गमा बाटोमा चल्छिन्, जीवनमा उसले ठोकर खानु पर्दैन, जीवनमा दुःख आउने छैन। त्यसै कारण आमा बाबाले देखाएको मार्गमा चल्नुहोस्। हामीलाई लाग्छ हाम्रो आमा बाबाले कति टर्चर गरेको, तर त्यस्तो होइन। सम्झाएको कुरा सम्झिनुहोस्, बुझाएको कुरा बुझ्नुहोस्। जति पनि आमा बाबाहरूले गर्नुहुन्छ त्यो केवल हजुरको लागि। और नारीको जीवनमा चरित्रभन्दा ठुलो केही पनि छैन। यदि चरित्र गयो त जिन्दगी गयो। पैसा यदि गयो भने त्यसलाई दोबारा कमाउन सकिन्छ, घर भत्कियो भने दोबारा बनाउन सकिन्छ। यदि कसैको चरित्र बिग्रियो भने त्यसलाई दोबारा जति कोसिस गरे पनि कमाउन सकिन्न। त्यही भएर सबसे महँगो चिज भनेको चरित्र हो, जसलाई सम्हालेर राख्नुहोस्। प्यार से बोलो। तत्पश्चात कन्याहरू भन्दछन् कि प्रभु, एक बार राक्षसले हरण गरिसक्यो, अब घर कसरी वापस जाने? भगवान भन्नुहुन्छ हजुर चिन्ता नगर्नुहोस्, हजुर द्वारिकापुरी जानुहोस्। सम्पूर्ण रानीहरू राजकुमारीहरू द्वारिकापुरी गए और भगवानले सबैको साथमा एक साथ विवाह गर्नुभयो। यस प्रकार भगवानको 16,108 विवाह भयो। बोलिए द्वारिकाधीशको,
जय हो।
आजको आनन्दको। अब तत्पश्चात भगवान कृष्णजीले इन्द्रदेवसँग युद्ध गरेर पारिजातको पेड ल्याउनुभयो, सत्यभामाको आँगनमा लगाउनुभयो। अगाडि विविध प्रकारका कार्य द्वारिकामा भगवानले गर्नुभयो। उसके बाद भगवान कृष्णजी महाराज भगवानका प्रत्येक रानीबाट 10-10 सन्तान भए। विशाल यदुवंशको विस्तार शुकदेवजीले राजा परीक्षितलाई सुनाउनुहुन्छ। नृग राजामाथि कृपा भगवानले गर्नुभयो, बच्चाहरूलाई आफ्नो सन्तानलाई सुन्दर उपदेश दिनुभयो। अब उसके बाद में अन्य विविध कथा प्रसंग चर्चाहरू श्रवण पान गराउँदै श्री शुकदेवजी महाराज राजा परीक्षितजीलाई सुदामाजीको पावन चरित्र सुनाउनुहुन्छ।